कसैले भेटाइदिएको गुरु चेला हो, गुरु शिष्य हो। यो चाहिँ आफ्नै चोइसमा गुरु छान्नलाई अहिले पाइँदैन यो समाजमा। पुरानो जमानामा चाहिँ गुरुकुल भनेर कुन गुरुसँग पढ्ने भनेर त्यहाँ चाहिँ गुरुले पनि शिष्यको परीक्षा लिने अनि शिष्यले पनि गुरुको त्यो पहिचान गरेर त्यही अनुसारको हामी चाहिँ छनौट गरेर हामी पढ्न जान्थ्यौँ र त्यो पढ्न यति सजिलै पनि पाइँदैन थियो। गुरुले यतिकै शिष्यलाई पढाउनु पनि हुन्न थियो। यो चाहिँ यो एउटा क्लोज इन्भाइरोमेन्ट जहाँ चाहिँ हामी कुनै एउटा प्रोग्राममा आधारित भएर अथवा भनौँ कुनै एउटा इन्स्टिट्युसनसँग हामी चाहिँ एसोसिएट भएर हामी एकअर्कालाई भेटिरहेछौँ। तैपनि हामीले हाम्रो टिचिङ लर्निङ अथवा भनौँ सिकाएको कुरा, सिक्ने कुरा चाहिँ हामीले त्यो गुरुकुललाई नै बिर्सेको छैनौँ जस्तो लाग्छ मलाई, किनकि हामीले त्यो कुरा यहाँ पनि रिफ्लेक्ट भएको छ। जस्तो कि मलाई यहाँको एउटा कुरा साह्रै मन पर्यो, त्यहाँनिर के भनेको छ भने कसैले पढ्न भ्याएको छैन होला सम्भवतः, मैले चाहिँ अघि फोटो खिचेर पढाएको थिएँ त्यहाँ के लेखाएको छ भनेर। र त्यहाँ लेखेको एउटा कुरा चाहिँ सबैभन्दा मन पर्यो, टिचरले कहिले पनि एन्सर दिँदैन, गुरुले कहिले पनि सिधै एन्सर दिँदैन। त्यो म चाहिँ त्यो एउटा स्लोगनमा आधारित चाहिँ भएको हो, त्यसैले त्यहाँ ठ्याक्क देखेको र मलाई चाहिँ एकदम मन पर्यो। गुरुले कहिले सिधै जवाफ दिँदैन, उसले चाहिँ जवाफ खोज्नको लागि एउटा उत्प्रेरणाको काम गर्छ विद्यार्थीलाई भन्ने कुरा त्यहाँ लेखाएको छ। त्यसैले एकदमै राम्रो लाग्यो मलाई। अरू कुराहरू पनि नराम्रो छैन, त्यो त राम्रो छ, तर जुन कुरालाई चाहिँ यो जुन हामीले डिजाइन देखिरहेछौँ र आकर्षक एउटा डिजाइन, यसमा धेरै कुराहरू समावेश छ र यो कुरा चाहिँ यदि भित्रैदेखि शिष्यले मान्ने हो भने, यहाँ लेखेको कुरा गुरुको लागि लेखेको कुरा शिष्यले भित्रैदेखि मान्ने हो भने त्यो धेरै राम्रो छ। र त्यसलाई चाहिँ सधैँ बोकेर हिँड्नु, त्यो कुरालाई सधैँ लिएर हिँड्नु, त्यो भयो भने सबैलाई राम्रो हुन्छ होला। र सबैभन्दा हाम्रो लागि सबैभन्दा नराम्रो कुरा चाहिँ आलस्य हो, र त्यो आलस्य यदि हामीले छोड्यौँ भने सबैलाई त्यो फले फापै हुन्छ होला। त्यसैले आउँदा दिन राम्रो हुनु। गुरु पूर्णिमाको यो समारोह आयोजनाको लागि फेरि पनि धन्यवाद। हामी सबैजना गुरुवर्गको तर्फबाट धन्यवाद सबै विद्यार्थीहरूलाई।
स्वागतम। धन्यवाद।